काठमाडौंमा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले मंगलबार एक कार्यक्रमका बीच खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभएको हो। जलवायु परिवर्तनबाट मानव स्वास्थ्यमा असर पर्न नदिने गरी पानीको स्रोतलाई जोगाउन तथा अभाव हुन नदिने मूल उद्देश्यका साथ सम्मेलन आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले जलवायु परिवर्तनबाट हुने असरलाई न्यूनीकरण गर्न सम्मेलन सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले बढ्दो तापक्रमसँगै खानेपानी, वातावरण र मानव स्वास्थ्यमा दिनानुदिन असर बढ्दै गइरहेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्ने दिशामा सबैको सामूहिक प्रयास हुनुपर्नेमा पनि जोड दिनुभयो।
जलवायु परिवर्तनको असर हामीले दिन प्रतिदिन भोग्दै गइरहेका छौँ। मानवीय क्रियाकलापका साथै प्राकृतिक रूपमा आउने फरकपनाले विकिरणहरूको लेनदेनमा अत्यन्त असन्तुलन हुँदै जाँदा पृथ्वीको वायुमण्डलको तापक्रम घटबढ भइरहेको छ र हामीले त्यसको असर भोगिरहेका छौँ। सन् 2100 सम्ममा पृथ्वीको तापक्रम 1.4 देखि 5.8 डिग्री सेल्सियससम्मले बढ्ने प्रक्षेपण गरिएको छ। यो मानवीय जीवनका लागि अत्यन्तै खतराको विषय हो। जलवायु परिवर्तनको असर खानेपानी वातावरणमा बढिरहेको छ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि प्रयासहरू पनि भइरहेका छन्। यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनले यसमा थप योगदान दिने मैले विश्वास लिएको छु।
Society of Public Health Engineers Nepal सोफेनको संयोजनमा आयोजना गरिएको सम्मेलनमा 20 राष्ट्रका करिब 500 विज्ञहरू सहभागी भएका छन्। विभिन्न 15 विषयका 116वटा कार्यपत्र प्रस्तुत हुने सम्मेलनमा नेपाल सरकारका खानेपानी तथा सरसफाई कार्यालयका इन्जिनियरहरूको उल्लेख्य सहभागिता रहेको छ।